करिब 1.5 महिना पछाडि उक्त कन्डक्टरले आज आएर माफी मागेका छन्।
मलाई भनेको त हो।
तपाईँ भाडा ल्याउनुहुन्छ हुन्न? भाडा चाहिँ ल्याउनु न तपाईँ।
अब
तपाईँ भाडा ल्याउनु, यहाँ ढिलो भइसक्यो हामीलाई। म त्यसको लागि धेरै उयो मेरो गल्ती धेरै स्वीकार गर्दैछु म।
होइन, यो त नगर्नको लागि त अलिकति हाम्रो शासन कडा गर्नुपर्छ।
त्यहाँ अन्य बस्ने जवान भुस्तीगिरीहरू त्यत्तिकै मोबाइलमा पब्जी खेल्दै बसिरहेका हुन्छन्। फेपुल्ला सेवारो सेउपखा जोजोलोप्पा अस्सलामुअलैकुम जय मसी सेवा तासिदले चोरले बन्दकी अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा क्यामेरामा कमनसिंह याम्फू राई सँगसँगै म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ्ग विष्ट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। दर्शकबिन, आजभन्दा केही महिना अगाडि, केही दिन अगाडि मात्र धरानदेखि इटहरी जाने क्रममा एक बसको कन्डक्टरले 75 वर्षीय बुढी आमालाई गरेको दुर्व्यवहारको भिडियो मैले मोबाइलबाट खिचेर सामाजिक सञ्जालमा हालिसके पश्चात विश्वभर चर्चा अनि परिचर्चाको विषय बन्यो। धेरै दर्शकले भन्नुभयो, जीवनजी सो घटनाको फलोअप कहाँ पुग्यो, बुढी आमाले न्याय पाउनुभयो वा भएन भनेर सोध्नुभयो र केहीले त भन्नुभयो यी युट्युबरहरूको कामै डल्लर कमाउने हो, यिनीहरू अरूको दुःख दर्द र बेचैनीलाई बेचेर मोज गर्छन् भनेर पनि कतिपयले भन्नुभयो। तर हामी चाहिँ यति भन्छौँ कि हामी न्यायको निम्ति सदैव तत्पर छौँ। हामीलाई मिडियाले सिकाएको धर्म हाम्रो यही नै हो। यसर्थ मैले त्यति बेला गरेको सो घटनाको फलोअप आज हामीले गरेका छौँ। उक्त कन्डक्टरले माफी मागे वा मागेनन् भन्ने विषयमा म तपाईँलाई आजको यो भिडियोबाट जानकारी गराउनेछु। करिब 1.5 महिना पछाडि उक्त कन्डक्टरले आज आएर माफी मागेका छन्। तर त्यति बेला आजभन्दा 1.5 महिना अगाडि चाहिँ ती कन्डक्टरले 10 रुपियाँ मात्र 10 रुपियाँ पुगेन भनेर बुढी आमालाई गरेको दुर्व्यवहारको यो छोटो भिडियो एकपटक हेरौँ।
मैले भने तपाईँलाई, मैले के भने, तपाईँले पुलिससित हिँड भनेको हो किन मलाई?
गाडी ल्याउनु। तपाईँलाई के म यहाँ पर्खेर बसिरहेको छु म अब गाडीमा। गाडी ल्याउनु।
तपाईँले पुलिससित हिँड भनेको, पुलिस बोलाउन त, पुलिस आउनु।
तपाईँ भाडा ल्याउनु ल्याउनु। भाडा दिनु झन् के हुन्छ नि?
मैले भाडा दिन्न भनेको छुइनँ, मैले उहाँलाई 30 रुपियाँ पैसा दिएँ।
भाडा ल्याउनु न तपाईँ। फेरि म यहाँ आएको गाडी फेरि म भाडा सब पुरै लिन्छु नि, फेरि म तपाईँले भनिदिनु फेरि।
अनि तपाईँले अहिले भनेको किन मलाई?
भाडा ल्याउनु न तपाईँ तपाईँ भाडा ल्याउनु, यहाँ ढिलो भइसक्यो हामीलाई।
तपाईँको मुखले भनेको होइन,
भाडा ल्याउनु यहाँ, भाडा ल्याउनु यहाँ।
तपाईँको आफ्नो मुखले मलाई भनेको त हो।
भाडा चाहिँ ल्याउनु न तपाईँ चाहिँ। तपाईँ भाडा ल्याउनुहुन्छ हुन्न? भाडा चाहिँ ल्याउनु न तपाईँ।
अब
तपाईँ भाडा ल्याउनु, यहाँ ढिलो भइसक्यो हामीलाई। ढिलो भइसक्यो। भाडा ल्याउनु यहाँ।
भाडा दिन्न भनेको होइन बाबु, मैले किन तपाईँले साह्रो कराएर डराउँछ जस्तो लाग्छ बाबु।
भाडा चाहिँ ल्याउनु, यहाँ ढिलो भइसक्यो। ढिलो भइसक्यो हामीलाई। भाडा चाहिँ ल्याउनु। भाडा चाहिँ ल्याउनु न, ढिलो भइसक्यो भने
मैले तपाईँलाई भाडा दिन्न भने अघि तपाईँले सिधै पुलिससित जा भनेको हो किन मलाई?
भाडा चाहिँ ल्याउनु भनेको। भाडा दिन्न भनेको। मेरो गाडी नम्बर टिप्नु, मेरो गाडी नम्बर टिप्नु, अन्त भाडा दिनु झन् के अन्त?
गाडीको नम्बर मैले किन टिप्नु छ?
भाडा चाहिँ ल्याउन, ढिलो भइसक्यो भन्दैछु मलाई। भाडा चाहिँ ल्याउनु।
हात नलगाउनु, हात नछुनुस् नि, मेरो हात, हात नछुनुस् नि, हात नछुनु।
तपाईँ हात काटेर यहाँ सबै यहाँ देखिरहेको छ यहाँ मान्छेले। भाडा ल्याउनु, भाडा चाहिँ ल्याउनु छिटो।
तपाईँले बोलेको
भाडा चाहिँ ल्याउनु, यो गाडी ढिलो भइसक्यो हामीले।
सरी भन्नु म दिन्छु, तपाईँ सरी भन्नुहोस् म दिन्छु।
भाडा चाहिँ ल्याउनु न। म सरी भन्दिनँ, म त म सरी भन्दिनँ, म सरी भन्दिनँ म।
तपाईँले भनेको किन मलाई?
त्यो भाडा ल्याउनु न, त्यो भाडा ल्याउनु न, म भन्दिनँ।
अबदेखि आइन्दा भन्नुहुन्छ भन्नु न त कसैलाई पनि तपाईँले।
भाडा ल्याउनु न, त्यो भाडा चाहिँ ल्याउनु न, पहिला भाडा ल्याउनु न। यो गाडी पनि आइसक्यो।
हो, आइन्दा त्यसरी नभन्नु।
त्यो पैसा पनि राख्नु, त्यो पैसा पनि राख्नु।
हो, तपाईँले सम्झनुभयो, जाबो 10 रुपियाँ बा जाबो 10 रुपियाँ नपुग्दा आफ्नो आमा हजुरआमा सरहको हजुर आमालाई यानि कि आमालाई गरेको यो व्यवहार पछाडि ती कन्डक्टरले, जसले यहाँ केही समय अगाडि म सरी भन्दै भन्दिनँ, म डराउँदिनँ भन्ने कन्डक्टरले शिर झुकाएर दुई हात जोडेर माफी मागेका छन्। हाम्रो फलोअप पश्चात हेर्नुहोस् उनले माफी मागेको यो लाचारी किसिमको भिडियो।
म रविन थापा मगर, मेरो घर धरान हो, धरान 17 नम्बर बिचबोकातिरको। म 106को कन्ट्र्याक्टर हो। मैले जुन आमालाई नराम्रो व्यवहार गरेँ, मैले यसरी उयो गरेछु, म त्यसको लागि धेरै उयो मेरो गल्ती धेरै स्वीकार गर्दैछु म। अब सङ्घको संस्थाहरूले सरहरूले पनि अब भन्नुभयो के भन्छ तिमीले यस्तो यस्तो गरौ भनेर, मलाई धेरै उयो भइरहेछ, मलाई धेरै गिल्ट फिल पनि भइरहेछ। हाम्रो मजदुर सङ्घको सरहरूले अब भनिराख्नु भएको थियो यस्तो यस्तो भयो भाइ यसरी भनेर गर्दाखेरि मलाई त्यति बेला अब म के गर्नु नगर्नु भइरहेछ। म चाहिँ के भन्न चाहन्छु भने उहाँ आन्टीलाई भेटेर एकचोटि बरु म सरी भनेर बरु म माफी माग्न चाहन्छु।
हो, गल्ती जोसुकैबाट पनि हुन सक्छ। यी खलासीले पनि अर्थात् यी कन्डक्टरले पनि काम गरेर खान पाउनुपर्छ। उनको गल्ती भन्दा पनि यस क्षेत्रको एउटा प्रवृत्तिको रूपमा रहेको यो घटना मात्रै हो। यी पात्र त एक प्रतिनिधि उदाहरण मात्र हुन् र यी कन्डक्टरले आज माफी मागेका छन्। वास्तवमा उहाँलाई हामीले सबैले स्वीकार्नुपर्छ भनिरहँदा, उहाँले यो माफी मागिरहँदा आमा चाहिँ के भन्नुहुन्छ त? मैले उहाँकै घरमा पुगेर आमासँग गरिएको यो संवाद अबको क्रममा राख्दैछु तपाईँको लागि। आमाको विषयमा हामीले बुझ्दा उहाँले 2021 सालमा एसएलसी दिनुभएको रहेछ र गाउँघरका विभिन्न कार्यक्रममा उहाँले आर्थिक सहयोग पनि गर्नुहुँदो रहेछ। सामाजिक क्षेत्रमा निकै नै सक्रिय भएकै कारणले गर्दा उहाँले त्यति बेला यी कन्डक्टरलाई भन्नु भएको थियो कि म तपाईँलाई पुरा भाडा दिन्छु, तर तपाईँले सरी भन्नुपर्छ, यस्तो तपाईँहरूले बोल्न मिल्दैन भन्नुभएको थियो। आउनुहोस्, आमालाई चित्त बुझो वा बुझेन यो भिडियो हेरौँ।
मेरो नाम देवा कुमारी श्रेष्ठ हो।
देवकुमारी श्रेष्ठ,
देवकुमारी श्रेष्ठ हो, धरान 13 फुस्रे हो।
हजुरले मलाई चिन्नुभयो?
हजुर, देख्ने बित्तिकै मैले चिनिहालेँ तपाईँलाई। मैले
त्यति बेला गाडीमा तपाईँलाई उक्त कन्डक्टरले दुर्व्यवहार गर्दा गाडीमा सबै मान्छेहरू मोबाइल चलाउँदै बसिरहेको थिए, कसैले पनि तपाईँको पक्षमा बोलेनन् होइन?
बोलेनन्, कसैले पनि एक शब्द पनि बोलेनन्, किनभने उनीहरूको पनि आमा हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, श्रीमती हुन्छ। तर हाम्रो नेपालमा यस्तै नै हो, कोही पनि बोल्दैन। आफूलाई पर्दा बोल्छन्, अर्कालाई पर्दा कोही पनि बोल्दैनन्। कोही नै थिएन, सबै शिक्षित मान्छे थिए, जवान केटाहरू थिए, तर एक शब्द बोल्ने भन्ने कोही थिएनन्, कसैले पनि बोलेनन्।
हजुर हजुर,
मै मात्रै हो बोल्ने, तर एक शब्द अरूले बोलिदिएको भए यति हुने थिएन आज।
पक्कै पनि मलाई पनि साह्रै दुःख लाग्यो। म एउटा सुटिङ रिपोर्टको लागि हिँडिरहेको थिएँ, तर बाटोमा त्यो दुर्घटना नै भन्नुपर्छ त्यसलाई, तपाईँमाथि गरेको त्यो दुर्व्यवहार देखेपछि म चुप्प लागेर बस्न सकिनँ। गोजीबाट मोबाइल झिकेर मैले उक्त भिडियो खिचेँ। सबैतिर विश्वका धेरै नेपालीले हेर्नुभयो र धेरैले भन्नुभयो कि आमालाई भेटेर न्याय दिनुपर्छ भनिसके पश्चात म तपाईँलाई खोज्दै खोज्दै बडो गाह्रोले तपाईँको मैले घर पत्ता लगाएँ र यसभन्दा अगाडि नै धरान नगर प्रहरीलाई मैले चाहिँ यसभन्दा अगाडि नै खबर गरिसकेको छु, उहाँहरूको विचार लिएको छु, महिला सञ्चार धरानलाई पनि खबर गरेको छु, उहाँहरूले पनि कारबाही गर्न सहयोग गर्छु भन्नुभएको छ। तर तपाईँले यदि उक्त कन्डक्टरलाई कारबाही गराउन चाहनुभयो भने उसले कारबाही भोग्छ, तर कन्डक्टरले अहिले आएर माफी मागेको छ। के भन्नुहुन्छ, उहाँलाई कारबाही होस् कि माफी दिनुहुन्छ?
होइन, म माफी दिन्छु, किनभने छोरो जस्तो मान्छे हो, गल्ती सबैमा हुन्छ, एकचोटि सबैले माफी दिनुपर्छ, उसलाई सुधार्ने मौका दिनुपर्छ।
हजुर,
मेरो भनाइ ऊ सुध्रियोस्, अब फेरि अरूलाई यो गल्ती नगरोस्, उसले सधैँभरि सुध्रिएर आमा सम्मान गर्न सिकोस्, त्यही नै छ मेरो उसलाई।
तपाईँको इच्छा चाहिँ उहाँलाई कारबाही गराउनु भन्दामा पनि चाहिँ उक्त कन्डक्टर अब सुध्रेर अरू बेला चाहिँ यस्तो दुर्व्यवहार कसैलाई पनि नगरोस्, राम्रो व्यवहार गरोस् भन्ने चाहनुहुन्छ होइन?
सुध्रिएर न हो, अरू कसैलाई पनि यस्तो दुर्व्यवहार नगरोस्, राम्रो गरोस्, सबैलाई आमा दिदी बहिनी भनेर सम्मान गरोस्। मैले उसलाई त्यही नै दिएँ र उसलाई मैले माफी दिएँ। फेरि म त्यो व्यवहार एकचोटिलाई सबैले माफ दिनुपर्छ
आमा, तपाईँले त्यति बेला भन्नुभएको थियो नि म पुरा भाडा पनि तिर्न तयार छु, तर तपाईँको भाडा माग्ने शैली भएन, तपाईँले आमा जस्तो मान्छेलाई यसरी तँ तर मम गर्दै बोल्नु हुँदैन भाइ, सरी भन, म तिमीलाई पुरा भाडा दिन्छु पनि भन्नुभएको थियो नि होइन?
भनेको त मैले उसलाई, म एकचोटि तिमी सरी भन, म तिमीलाई पुरा भाडा दिन्छु, मलाई त्यो त्यति पैसा 10 रुपियाँले मलाई केही गर्दैन, तर म तिमीलाई पुरा भाडा दिन्छु, तर भन एकचोटि सरी भन्दा उसले छातीमा हात राखेर म भन्दिनँ सरी, के गर्नुहुन्छ तपाईँले मलाई भन्यो। ल सरी भन्दैन अरे तिमी, अबदेखि कसैलाई पनि यस्तो व्यवहार गर्दिनँ भन नभन, त्यो पनि म भन्दिनँ भन। अनि पछि गाडी चढेर गयो ऊ।
तर आमाको मन त कमल हुँदो रहेछ नि, त्यति धेरै दुर्व्यवहार गर्ने मान्छेलाई पनि तपाईँले माफी दिनुभयो होइन?
हेर्नुहोस्, आमा भनेको धरती हो, पृथ्वी हो, जहिले पनि उसले सहने शक्ति हुनुपर्छ र भगवान्को पालादेखि नै हामीलाई सहने शक्ति दिएको हुन्छ।
हजुर हजुर।
किनभने हामी छोरी हुन्छौँ, आमा हुन्छौँ, कसैको श्रीमती हुन्छौँ, कसैका बुहारी हुन्छौँ, कसैका सासू हुन्छौँ, कसैको हजुरआमा हुन्छौँ। त्यसले गर्दा हामीलाई यो सबै सहने शक्ति दिएको हुन्छ र हामी सहने शक्ति भएका मान्छे हौँ। रूप नै हाम्रो दुर्गाको रूप हो, हाम्रो सहने शक्ति हुन्छ।
विश्वका धेरै मान्छेले त्यो कन्डक्टरलाई चाहिँ कारबाही गर्नुपर्छ, त्यसले आमालाई यस्तो व्यवहार गर्नु हुँदैन थियो भनेको थाहा पाउनुभयो, धेरैले हेर्नुभयो नि त्यो भिडियो।
थाहा पाएँ मैले, सबैले विश्वभरिकोले भनेको मैले थाहा पाएँ। तर उहाँहरू सबैलाई म भन्छु, मैले माफी दिएँ, अब एकचोटिलाई सुध्रिने मौका दिएको मैले उसलाई।
आमा, तपाईँ त धेरै शिक्षित पनि हुनुहुन्छ, तपाईँको त्यो कुरा गराइबाट पनि बुझ्न सकिन्छ। त्यो भिडियोमा तपाईँले त्यति बेला पनि भन्नुभएको थियो नेपालमा त को बोल्छ र भनेर प्रश्न गर्नुभएको थियो। पक्कै पनि हो, सार्वजनिक बसमा, विशेष गरी सार्वजनिक गाडीहरूमा, माइक्रोमा, बसमा चाहिँ हाम्रा दिदीबहिनीहरूलाई साह्रै नै हेपिने गरिन्छ, कन्डक्टरले जिस्काउने गरिन्छ, पुरुषहरूले पनि अलिकति दुर्व्यवहार किसिमको अश्लील व्यवहारहरू पनि गर्छन् होइन? हो, यस्तो नहोस् भन्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ नि तपाईँलाई?
होइन, यो त नगर्नको लागि त अलिकति हाम्रो शासन कडा गर्नुपर्छ। अलिक यो कडा शासन गर्यो ओऱ्यो भनेदेखि यो हुँदैन, नभए किन यत्रो बलात्कार हुन्छ? पहिले पञ्चायती व्यवस्था हुँदा बलात्कार हुँदैन थियो, अहिले एकदम बलात्कार गएको। कसले दिएको त यो? हामीले दिएको यो, हामीले नै उसलाई दिने मौका दिएको। अहिले हामीले उसलाई फाँसीको सजाय दिउँ भनौँ त त्यो मान्छेहरू डरले केही पनि गर्दैनन्। आज आफ्नो बाउले छोरी भन्दैन, दाजुले बहिनी भन्दैन, बुहारीले जेठाजुले बुहारी भन्दैन, त्यो होइन।
हजुर।
गर्भवती बनाउँछन्, फ्याल्छन्, ओर्छन्, तर होइन, हाम्रो नेपालमा मात्रै यस्तो छ। आज भोलि फाँसीको सजाय दियोस् त, त्यो भन्नुहोस् त, त्यो भनेपछि सबैले बलात्कारी छोड्छन्, कसैले पनि गर्दैनन्। गाडीमा जानुपर्छ, हेर्नुहोस् अस्ति म एउटा गाडीमा गएँ, जाँदा के भन्छ, बाबु मेरो ओर्लिने टाइम भयो, म ओर्लिन्छु भने। उसले के भन्यो, 5 लाख त हो नि, झर्नुभयो भने 5 लाख हो भन्यो। 5 लाख हो त हाम्रो जिन्दगी, हामी 5 लाखमा पाउँछौँ हाम्रो जिन्दगी, हामी पाउँदैनौँ।
हजुर हजुर।
किन 5 लाख तोकिदिइसकेपछि उनीहरूलाई सजिलो हुँदो रहेछ। हाम्रो जिउको मोल 5 लाख होइन। हामीले बहुत दुःख गरेर हुर्की बढी गरेर संसार हेर्नु छ, हेर्नुपर्छ। तर त्यसरी खलासीले भन्ने हाम्रो इज्जत पनि होइन र उसलाई अधिकार पनि होइन। उसलाई सिधै यसरी मार्यो भनेदेखि यति हामी लिन्छौँ भनेर उहाँले कडा सजाय दिनुहोस्। सरकारले कडा सजाय दिने बित्तिकै उसले त्यसो गर्दै गर्दैन, उसले 5 लाखमा मार्छु भन्दै भन्दैन।
पक्कै पनि आमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने सार्वजनिक बसमा कन्डक्टरहरूले चाहिँ महिला दिदीबहिनीहरूलाई नराम्रो व्यवहार गर्दा, बुढाबुढीहरूलाई चाहिँ नराम्रो व्यवहार गर्दा त्यहाँ अन्य बस्ने जवान भुस्तीगिरीहरू त्यत्तिकै मोबाइलमा पब्जी खेल्दै बसिरहेका हुन्छन्, कसैको वास्ता नगरिकन आफ्नै मात्रै कानमा चाहिँ इयरफोन खाँदेर बसिरहेका हुन्छन्। ती बेकामेहरूलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँ?
म त तिनीहरूलाई त शिक्षित हुनु, त्यस्तो व्यवहार नगर्नु, सबैलाई आफ्नो सम्झिनु, कसैलाई नराम्रो छ भनेदेखि राम्रो बाटोतिर देखाउनु, नराम्रो बाटो नलाग्नु मेरो भनाइ। किनभने अहिलेको जमानामा मान्छेहरूले एउटा सन्तान पाउँछन्, धेरै पाउन सक्दैन, पाल्न सक्दैन भन्छन्, तर त्यो एउटा सन्तान शिक्षित हुनु नि, राम्रो हुनु नि। बाबुआमाले शिक्षा दिएर दुःख गरेर हुर्काई बढाइ गरेको के मतलब हो त? एउटा डिसिप्लिन भनेको हाम्रो नेपालमा छैन। डिसिप्लिन हुनुपर्छ मान्छेमा।
यो सर्टिफिकेट नपाएका हलो जोत्नेहरू भन्दा पनि सर्टिफिकेट पाएर चाहिँ स्मार्ट बनेर हिँड्नेहरू चाहिँ अनपढ छन् नेपालमा, होइन?
अनपढ छन्। सर्टिफिकेट पाउनेले के गरे? सर्टिफिकेट पाउनेले त केही पनि गर्दैनन्, बरु जो नै छन् त्यही नै बरु शिक्षित छन्, भला आदमी छन्,
हजुर। आज विदेशमा बालुवा चालिरहेका मान्छेहरू नै इमान्दार छन्, उनीहरू नै शिक्षित छन्।
इमान्दार छन्। हो, उनीहरू नै शिक्षित छन्, तर उनीहरूलाई हेप्छन्, तर हेप्नु मतलब छैन। तर उनीहरू नै शिक्षित छन्, उनीहरू नै राम्रो छन्, उनीहरू नै अरूलाई मान्छेलाई कसैलाई केही परेको देख्यो भने पट्ट उनीहरू बोल्छन्, तर हाम्रो यो बोल्दैनन्।
तपाईँले कहिलेकाहीँ गाडीमा देख्नु भएको छ चाहिँ केटाहरू बसिरहेका हुन्छन्, ती चाहिँ भुस्तिगिरीहरू अरू बेला चाहिँ बल प्रदर्शन गर्छन्, तर गाडीमा आफ्नै दिदीबहिनीहरूलाई दुर्व्यवहार गर्दा हाँसेर दाँत देखाएर बस्छन्।
किन
ती मान्छेहरूले कस्तो भने त्यस्ता मान्छेहरू यस्ता हुन्छन् कि जो आफ्नो मात्रै चाहिँ स्वार्थमा बसिरहेका हुन्छन्। जस्तै कुनै एउटा राम्री केटी आई छेउमा भनेदेखि उसलाई सिट छोडिदिन तयार हुन्छन्, तर बुढाबुढी कोही आयो भने, अशक्त अपाङ्गहरू आयो भने के उनीहरूले सिट छोडिदिन्छन् त? छोड्दैनन् नि। हो, त्यस्ताहरूलाई आज के भनिदिनुहोस् न।
होइन त्यस्तो व्यवहार गर्नु नहोस्, कसैले पनि नगर्नु, सबैलाई राम्रो व्यवहार गर्नु। यो धरतीमा जन्म लिएपछि राम्रो गर्नु, कसैलाई पनि नराम्रो नगर्नु। किनभने यो हाम्रो शरीर भनेको एकचोटि पाएको छौँ, हामी बारम्बार पाउँदैनौँ। आहा, भोलि त्यो मरेर जानुमा कस्तो राम्रो थियो, त्यो मान्छे मरेर गयो भनेर दुई थोपा आँसु अर्काले झारोस्, ठिक्क पऱ्यो त्यो पापी गयो, हाम्रो छोरीचेलीलाई जिस्काउँथ्यो, गाडीमा चढ्दा चिमट्थ्यो, कपाल सुमसुमाउँथ्यो, आज त्यो मरेछ ठिक्क परोस् भन्ने त्यो कसैको भावना नहोस्। सधैँभरि मुखमा सधैँभरि ल सरस्वतीले बास गरोस्, अनि मात्रै मान्छे शिक्षित हुन्छ।
ठिक छ आमा, मैले यदि तपाईँ त्यो अवस्थामा मैले त्यो भिडियो खिचेँ जहाँ वरिपरिका मान्छेहरू कोही पनि बोलेका थिएनन् होइन, तपाईँलाई दुर्व्यवहार गर्दा त्यो कन्डक्टरको भिडियो खिच्न सफल भए। तपाईँ चाहनुभएको भए, तपाईँले आज चाहनुभएको भए त म उक्त कन्डक्टरलाई पक्कै पनि कारवाही गराउँथेँ, तर तपाईँले माफी दिनुभयो होइन। म तपाईँको घर बल्ल बल्ल पत्ता लगाएर यहाँसम्म आएँ। आगामी दिनमा पनि यस्तै राम्रो काम गर्ने आशीर्वाद दिनुहोला। चाहिँ सम्पूर्ण हाम्रा एक्सन नेपाल हेरेर बसिरहनुभएका दर्शकलाई के भन्नुहुन्छ?
सबैलाई भन्छु म, राम्रो राम्रो होस्, सबैलाई राम्रो होस् र सबै तपाईँ जस्तै नि मान्छे होस्, अर्काको देख्ने बित्तिकै आफ्नो जस्तो होस्। जसरी तपाईँले मेरो आमा जस्तो सम्झेर मलाई गर्नुभयो, त्यो व्यवहार त्यस्तै नै गर्नु हो। सबैले विश्व नेपालभरिको जनतालाई अर्काको देशमा गएर उ गर्नुभन्दा आफ्नै देशमा केही गरेर बस्नुहोस् र सोच्नु सबै यो मेरो आफ्नै हो भन्ने सम्झिनु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र केटीहरूलाई मात्रै होइन, बुढाबुढीलाई बस्ने सिट छोडिदिएर उहाँलाई सम्मान गर्न सिक्नुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, thank you.
दर्शकबिन, तपाईँले आमाको कुरा सुनिहाल्नुभयो। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? तपाईँले आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया अनि आलोचना समालोचना जे पनि तपाईँले लेखेर हामीलाई पठाउन सक्नुहुन्छ, अर्थात् कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य यति मात्रै हो कि एउटा घटनालाई उचालेर, एउटा घटनालाई देखाएर कसैलाई असर पार्नु होइन। हामी त उक्त कन्डक्टरलाई कारबाही होस् भन्ने उद्देश्य नै चाहन्थ्यौँ र कारबाही गराउने प्रोसेसमा पनि जान्थ्यौँ, तर आमाले नै माफी मागिसके पश्चात सबैले गरी खान पाउनुपर्छ भन्ने हाम्रो धारणा हो र आगामी दिनमा यस्तो नहोस्। कुनै पनि बुढाबुढी र कुनै पनि अशक्त व्यक्तिहरू गाडीमा आउँदा म जस्ता नौजवान युवाहरू मोबाइलमा पब्जी गेम खेलेर बसिरहेका हुन्छन्, कानमा इयरफोन लगाएर बैरो झैँ उनीहरू ठिङ्गिङ्गै बसिरहेका हुन्छन् सिटमा। तर कुनै एउटा राम्री केटी आइन् भने त्यति बेला तछाड र मछाड हुन्छ, आउनुहोस् न मेरो सिटमा बसिदिनुहोस् न। त्यो स्मार्टफोन के का लागि? लाज लागेर आउँछ। यस्ता प्रवृत्तिहरूमा हामी सुधार गरौँ। तपाईँ हामी जस्ता नौजवान युवाहरूले बुढाबुढी अशक्तलाई सार्वजनिक बसमा सिट दिने प्राथमिकतालाई सदैव अगाडि बढाउँ, यो बानीको विकास गरौँ भन्दै हाम्रो अर्को मिसनमा भेट्ने बाचाका साथमा क्यामेराबाट साथ दिनुभएकोमा हाम्रा हसिला जोसिला अनि जुझारु क्यामेरा पर्सन, जो हाम्रो अत्यन्तै जुझारु क्यामेरा पर्सन हुनुहुन्छ कमन सिंह याम्फू राईप्रति विशेष आभार प्रकट गर्दै म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ्ग विष्ट पनि आज्ञा चाहन्छु। हवस् त सबको जिन्दाबाद।